के तपाईहरू यस्तो कम्पनी खोज्दै हुनुहुन्छ जुन चाहिँ फन्डामेन्टली राम्रो होस्, रिस्क पनि कम होस्? सेयर मार्केट हो, रिस्क त हुन्छ, तर म अलिकति कम रिस्क लिन चाहन्छु र लङ्गर टर्मको लागि लगानी गर्न चाहन्छु र यो कम्पनी चाहिँ सस्तो पनि होस्, रिस्क पनि कम होस्, डिभिडेन्ड पनि रेगुलर रूपमा आइरहोस् र 500 भन्दा मुनिको मूल्य होस् भनेर तपाईहरू यदि चाहँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईहरूको लागि हो। आज हामीले यस भिडियो अन्तर्गत रहेर 500 मूल्यभन्दा मुनिका सबै 500 भन्दा मुनिका कम्पनी रहेका छन्। 500 मूल्यभन्दा मुनिका कम्पनीहरू, एकदम राम्रो कम्पनीहरू कुन कुन छन् त भनेर तपाईहरूलाई चाहिँ हामीले लिस्ट दिन गइरहेका छौँ। यदि तपाईहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईहरूले यी 15वटा कम्पनीहरू कुन कुन हुन् त भनेर थाहा पाउनुहुनेछ। र हामी चाहिँ सेलेक्टेड यी 15 भन्दा यो 500 मुनि अरू कम्पनीहरू पनि राम्रा छन्, तर राम्रा मध्येका पनि सबैभन्दा उत्कृष्ट कम्पनीहरू छानेर ल्याएका छौँ। र तपाईहरूले चाहिँ यदि लगानी गर्ने इच्छा राख्नु भएको छ, लगानी गर्न चाहनुहुन्छ भने चाहिँ यी कम्पनीहरूमा चाहिँ तपाईहरूले लगानी गर्न सक्नुहुन्छ। र तपाईहरूलाई यदि सस्तो खालको सेयर चाहिएको छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र अहिलेसम्म हामीलाई यदि तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला है त। र विदाउट द फर्दर डिले हामी यो भिडियो स्टार्ट गर्न चाहन्छौँ। तपाईहरूलाई कम्पनीको नाम वान बाई वान दिनेछौँ र यही मध्येबाट छानेर चाहिँ तपाईहरूले यो चाहिँ सबै सेक्टरबाट मिक्स गरेर रहेको छ, कुनै पनि एउटा पर्टिकुलर सेक्टरको कम्पनीहरू छैन, सबै सेक्टरहरू मिलाएर हामीले ल्याएका छौँ। तपाईहरूले यो भिडियोमा थाहा पाइहाल्नुहुनेछ। र तपाईहरूलाई हामी अब वान बाई वान कम्पनी देखाउँछौँ है त। र पहिलो नम्बर परेको छ अपी पावर कम्पनी लिमिटेड। यसको प्राइस देख्न सक्नुहुन्छ 355 र 10-12% डिभिडेन्ड चाहिँ तपाईहरूले यो कम्पनीबाट चाहिँ एक्सपेक्ट गर्न सक्नुहुनेछ र त्यति त्यस्तै धेरै महँगोमा पनि छैन। र अपी पावर भनेको म्युचुअल फन्डले सबैभन्दा बढी होल्ड गरेको कम्पनी पनि हो र फन्डामेन्टली यो कम्पनी राम्रो छ, त्यही भएर चाहिँ तपाईँहरूले यो कम्पनी किन्न सक्नुहुन्छ 500 भन्दा मुनिमा। र अर्को सेकेन्ड नम्बर रहेको छ सिएचसिएल। यो चिलिमे हाइड्रो पावरलाई कुनै बेलाको ब्लु चिप कम्पनी भनेर पनि चिनिन्थ्यो र अहिले पनि 10-12% डिभिडेन्ड चाहिँ एभ्री इयर अहिले पनि यसले यो कम्पनीले दिइरहेको छ। र तपाईँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु डिभिडेन्ड हिस्ट्री यसको। 10-12% चाहिँ एभ्री इयर हेर्नुहोस् त, 12 12 10 12 12 12 15 गरेर चाहिँ 10% भन्दा मुनि पनि यसले डिभिडेन्ड दिएको छैन। र तपाईँहरूले कन्सिस्टेन्टली रूपमा लङ्गर टर्ममा तपाईँहरू डिभिडेन्ड चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यो कम्पनी पनि किन्न सक्नुहुन्छ। 480को मूल्य रहेको छ यसको अहिले है त। र अर्को कम्पनी रहेको छ जिबिबिएल, गरिमा विकास ब्याङ्क लिमिटेड। यो पनि म्युचुअल फन्डले अहिलेसम्ममा सबैभन्दा धेरै होल्ड गरेको, विकास ब्याङ्कबाट, डेभलपमेन्ट ब्याङ्कबाट सबैभन्दा बढी होल्ड गरेको कम्पनी यही हो, गरिमा विकास ब्याङ्क लिमिटेड। अहिले यसको प्राइस 422 रुपियाँ रहेको छ, इपिएस 23 रहेको छ, राम्रो इपिएस। पी रेसियो हेर्दाखेरि चाहिँ अलिकति अन्डर भ्यालुड, अहिले पनि अन्डर भ्यालुड देखिन्छ, किनकि 20 रेसियोभन्दा मुनिको चाहिँ 20 पी रेसियोभन्दा मुनिको भएको कम्पनीलाई चाहिँ हामीले लगानी गर्नको लागि चाहिँ यो कम्पनी त्यति धेरै ओभर भ्यालुड छैन, ठिकै छ भन्ने कुरा पनि बुझ्छौँ है त। बुक भ्यालु पनि राम्रै रहेको छ यसको, 167को बुक भ्यालु रहेको छ, 422 रुपियाँमा यो पनि तपाईँले अहिले किन्न सक्नुहुन्छ है त। र अर्को राम्रो कम्पनी रहेको छ 500 मूल्यभन्दा मुनिको कामना सेवा विकास ब्याङ्क, 446 यसको प्राइस रहेको छ, इपिएस 20 रहेको छ र यसको नि राम्रो डिभिडेन्ड हेर्नुहोस् न, 15 12 4 19 4 गरेर चाहिँ तपाईँहरूले कन्सिस्टेन्टली रूपमा यसले बोनस दिएको देख्न सक्नुहुन्छ। यो कम्पनी पनि तपाईँहरूले किन्नको लागि कन्सिडर गर्न सक्नुहुन्छ। र अर्को भनेको योपालि सबैभन्दा राम्रो उत्कृष्ट यो क्वार्टर थ्रीको रिपोर्ट अनुसार सबैभन्दा बढी डिभिडेन्ड क्यापेसिटी भएको ब्याङ्क पनि हो लुम्बिनी विकास ब्याङ्क लिमिटेड। इपिएस यसको अहिले 20 रहेको छ, बुक भ्यालु पनि हेर्नुहोस् न एकदम उत्कृष्ट बुक भ्यालु 205 रहेको छ, पी रेसियो पनि त्यस्तो धेरै ओभर भ्यालु पनि छैन, त्यही भएर यो ठिकै प्राइसमा पनि रहेको छ। 491मा तपाईँहरूले लुम्बिनी विकास ब्याङ्क किन्न चाहँदै हुनुहुन्छ भने यो पनि किन्दा हुन्छ। र अर्को राम्रो कम्पनी भनेको मुक्तिनाथ विकास ब्याङ्क, 373मा यसको अहिले प्राइस चलिरहेको छ, इपिएस 15, बुक भ्यालु 155, पी रेसियो पनि त्यस्तो धेरै ज्यादा छैन र एभ्री इयर चाहिँ 10% भन्दा ज्यादा नै बोनस दिएको तपाईँहरूले अहिले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। र योपालि पनि 10-15% चाहिँ यसले डिभिडेन्ड स्योर सर्ट दिन्छ, त्यही भएर कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो ब्याङ्क पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। जुन चाहिँ यो हामीले भनेको कम्पनीहरू सबै फन्डामेन्टली एकदमै राम्रो कम्पनीहरू हुन् है त। कुनै पनि यो ट्रेडरले उचालेका फन्डामेन्टली विक भएका, राम्रो पर्फर्मेन्स नगर्ने, लसमा भएको कम्पनी कुनै पनि छैन, राम्रो कम्पनीहरू मात्र छ है त यसमा। र अर्को कम्पनी रहेको छ नबिल ब्याङ्क।
नबिल ब्याङ्क अहिले तपाईँहरूले 527 रुपियाँमा किन्न पाउनुहुनेछ र यसले पनि योपालि राम्रो पर्फर्मेन्स गरेको छ। क्वार्टर थ्रीमा राम्रो रिपोर्ट निकालेको छ। अघिल्ला वर्षमा 12, 10, 11, 30। पहिला त यो मर्जर हुनुभन्दा पहिला चाहिँ राम्रो डिभिडेन्ड बाँड्दै आएको थियो, तर यो मर्जर पछि चाहिँ धेरैवटा यो अरू ब्याङ्कहरूसँग मर्ज भएर चाहिँ अरू ब्याङ्कले गर्दाखेरि चाहिँ अरू ब्याङ्कको त्यो नन पर्फर्मिङ लोनहरू यताउताले गर्दाखेरि चाहिँ यसलाई अलिकति असर परेको अहिले चाहिँ। त्यही भएर चाहिँ तपाईँहरूले तर पनि अब योले रिकभर गर्दैछ, राम्रो गर्दैछ, योपालि राम्रो उत्कृष्ट रिपोर्ट निकालेको छ। त्यही भएर चाहिँ इपिएस हेर्न सक्नुहुन्छ 33, बुक भ्यालु राम्रो, पी रेसियो हेर्नुहोस् जम्मा 15को पी रेसियो छ। त्यही भएर चाहिँ तपाईँहरूले यो कम्पनी पनि किन्न सक्नुहुन्छ है त। र अर्को रहेको छ NLICL, National Life Insurance Corporation Nepal, price 588 रहेको छ, इपिएस 9 रहेको छ, बुक भ्यालु 130 रहेको छ, डिभिडेन्ड हिस्ट्री पनि राम्रो रहेको छ यसको। हेर्नुहोस् त 10% भन्दा ज्यादा जहिले पनि दिएको छ र मेन कुरा भनेको कन्सिस्टेन्टली रूपमा एभ्री इयर बोनस पनि बाँडिरहेको छ। त्यही भएर चाहिँ तपाईँहरूले किन्नको लागि यो कम्पनी पनि हेर्न सक्नुहुन्छ है त। सरी, अर्को रहेको छ सानिमा ब्याङ्क र ब्याङ्क मध्ये अहिले सबैभन्दा सस्तोमा राम्रो र एकदम राम्रो डिभिडेन्ड क्यापासिटी भएको ब्याङ्क यो सानिमा ब्याङ्क हो र 366मा अहिले तपाईँहरूले अहिले पाउँदै हुनुहुन्छ। 179 बुक भ्यालु, इपिएस यसको 22 रहेको छ, एभ्री इयर बोनस दिइरहेको छ, एभ्री इयर तपाईँहरूले देख्न सक्नुहुन्छ। र तपाईँहरूले क्वार्टर थ्रीको रिपोर्ट पनि यसको हेर्न सक्नुहुन्छ, एकदम राम्रो क्वार्टर थ्रीमा 22को इपिएस यसले निकालेको छ र डिभिडेन्ड क्यापासिटी पनि राम्रै बनाएको छ। त्यही भएर यो कम्पनी पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अर्को राम्रो कम्पनी सिद्धार्थ ब्याङ्क रहेको छ, यसको 400मा अहिले प्राइस चलिरहेको छ, आज 4 रुपियाँ बढेको छ यसको, 216को बुक भ्यालु, 22 पी रेसियो, इपिएस 17 रहेको छ भने यो कम्पनी पनि तपाईँहरूले राम्रो छ किन्न सक्नुहुन्छ है त। र अर्को छ Sign Resunga Development Bank Limited, development ब्याङ्कबाट यो पनि एउटा राम्रो डेभलपमेन्ट ब्याङ्क रहेको छ। अहिले इपिएस यसको 20 रहेको छ भने बुक भ्यालु 153, पी रेसियो पनि त्यस्तो धेरै ज्यादा छैन। त्यही भएर चाहिँ तपाईँहरूले यदि किन्न चाहँदै हुनुहुन्छ भने चाहिँ प्रिभियस इयरको डिभिडेन्ड पनि देख्न सक्नुहुन्छ, 13, 8, 11, 14। यो प्राइस अनुसार चाहिँ एकदम यो डिफाइन गर्छ है, यो जस जस्टिफाइबल छ है यिनीहरूको डिभिडेन्डहरू यी कम्पनीहरूको जुन जुन मैले यहाँ नाम लिँदैछु। अर्को चाहिँ Soaltee Hotel Limited, sorry SOLTEE होला कि के हो यसको, SHL होला सायद, हजुर SHL। यसको अहिले 500 प्राइस, 505 रुपियाँ प्राइस रहेको छ र पी रेसियो चाहिँ 80 रहेको छ, बुक भ्यालु 26, इपिएस 6 रहेको छ। प्रिभियस इयरहरूमा तपाईँहरूले डिभिडेन्ड देख्न सक्नुहुन्छ, एकदम उत्कृष्ट रहेको छ। र यसको क्यास डिभिडेन्डको कुरामा चाहिँ यसको फेस भ्यालु 10 रहेको छ, त्यही भएर चाहिँ क्यास डिभिडेन्डमा चाहिँ अलिकति तपाईँहरूलाई अलिकति कम हुन सक्ला, नभए चाहिँ तपाईँहरूलाई यो बोनस सेयरहरूको लागि र डिभिडेन्डको लागि चाहिँ यो होटल सेक्टरबाट चाहिँ यो कम्पनी चाहिँ सबसे बेस्ट रहेको छ है त। र क्यास डिभिडेन्ड क्यालकुलेट कसरी हुन्छ यदि तपाईँलाई थाहा छैन भने चाहिँ एकजनाले मलाई हिजो सोधिरहनु भएको थियो, क्यास डिभिडेन्ड चाहिँ कसरी क्यालकुलेट हुन्छ भन्दाखेरि जति पर्सेन्टेज, जस्तै यसले 16.58 गयो भने 16.58 divide by 100 into face value भनेको यसको 10 हो, इन्टु 10, प्रायः जस्तो अरूको चाहिँ 100 हुन्छ, यसको चाहिँ 10 छ भनेपछि 16.58 divide by 100 into 10 into तपाईँसँग जति किता छ त्यो बराबर चाहिँ तपाईँहरूलाई क्यास आउँछ है त। फेरि एकचोटि भनिदिन्छु, 16.5 जस्तै अब कुनै कम्पनीले 10 दियो भने 10 डिभाइड बाई 100 इन्टु 10, यसको फेस भ्यालु 10, अब अरूको 100 छ भने इन्टु 100 गर्नु पर्यो अरू कम्पनीहरूकोमा। र फेस भ्यालु चाहिँ तपाईँहरूले ठ्याक्क कम्पनीहरूको थाहा भयो भने चाहिँ जस्तै यसको 10 छ, अरू जस्तै अब अरू प्रायहरूको सब प्रायको चाहिँ 100 हुन्छ, त्यही भएर चाहिँ जति पर्सेन्ट दिन्छ, जस्तै 10% दियो भने 10 बाई 100 इन्टु फेस भ्यालु कति हो इन्टु आफूसँग कति किता छ त्यो अनुसार चाहिँ क्यालकुलेट गर्नु हो भने त्यसरी चाहिँ निकाल्न मिल्छ है त। र अर्को रहेको छ SHPC सानिमा my hydro power, राम्रो कम्पनी रहेको छ यो, फन्डामेन्टली एकदम गुड कम्पनी हो। 520मा अहिले तपाईँले पाइराख्नु भएको छ र प्रिभियस डिभिडेन्ड हिस्ट्री चाहिँ अहिले यसको राम्रै रहेको छ, फन्डामेन्टली स्ट्रङ छ। योपालि डिभिडेन्ड दिएको छैन, तर यसको मैले यो जो एजिएम छ, एजिएममा गएर आउनुभएको मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ अर्को वर्ष चाहिँ डबल डिजिटमै लाभांश बाँड्नेले प्रतिबद्धता पनि जनाएको छ। त्यही भएर चाहिँ यो वर्ष चाहिँ राम्रो डिभिडेन्ड दिन्छ यो कम्पनीले, त्यही भएर तपाईँले यो पनि अहिले किन्न सक्नुहुन्छ है त। र अर्को छ you Hewa upper Hewa खाला, यो पनि राम्रो कम्पनी रहेको छ, 585मा यसको प्राइस चलिरहेको छ, यसको इपिएस 18 रहेको छ अहिले। र अहिलेसम्म एकचोटि मात्र डिभिडेन्ड दिए पनि यसले यो कम्पनीले धेरै ठाउँमा लगानी पनि गरिरहेको छ, त्यही भएर चाहिँ यो कम्पनी पनि एउटा इमर्जिङ हाइड्रो पावरको इमर्जिङ कम्पनी बन्न सक्छ। तपाईँले यो पनि हेर्न सक्नुहुन्छ। र अर्को लास्टमा रहेको छ हाइड्रो पावर सेक्टरबाट रहेको छ सिक्लेस हाइड्रो पावर, तपाईँले यो पनि किन्न सक्नुहुन्छ। 594 यसको अहिले प्राइस रहेको छ, इपिएस 16 रहेको छ, बुक भ्यालु 112 रहेको छ भने डिभिडेन्ड पनि प्रत्येक वर्ष यसले बाँडिरहेको छ। त्यही भएर कारणले गर्दा चाहिँ यी 15वटा कम्पनीहरू चाहिँ तपाईँहरूले यदि किन्न चाहँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले निर्धक्क रूपमा किन्न सक्नुहुन्छ, किनभने कुनै पनि कम्पनीहरू नराम्रो छैन। इनकेस यी कम्पनीहरूको प्राइस घटिहाले पनि डिभिडेन्ड, बोनस अथवा क्यास डिभिडेन्डले गर्दाखेरि तपाईँहरूको त्यो कभर हुन्छ, त्यसमा तपाईँहरू टेन्सन लिनु पर्दैन। र तपाईँहरू यदि सर्ट टर्ममा लगानी गर्न चाहनुहुन्छ भने चाहिँ यी कम्पनीहरू त्यति फेभरेबल नहुन पनि सक्छ। यो चाहिँ मैले अलिकति लङ्गर टर्ममा राख्न चाहनुहुन्छ र तपाईँहरू यदि डिभिडेन्ड खानकै लागि तपाईँहरू कम्पनी किन्दै हुनुहुन्छ भने चाहिँ सस्तोमा यी कम्पनी चाहिँ राम्रो छन् हो भनेर चाहिँ भन्न खोजेको हो। अरू कम्पनीहरू पनि राम्रो छन्, जस्तै एसबिआई ब्याङ्क भयो 400 रेन्जमा होइन, अरू एनएमबी भयो होइन, अरू पनि राम्रो छन्, तर यी कम्पनीहरू चाहिँ अलिकति तिनीहरूभन्दा पनि यी कम्पनीहरू चाहिँ राम्रा भएको कारणले गर्दा चाहिँ मैले लिस्ट ल्याएको। हुन त उनीहरू पनि फन्डामेन्टली राम्रै छन्, तर पनि यी कम्पनीहरू चाहिँ अलिकति बेटर हुन सक्छन् भन्ने हिसाबमा चाहिँ मैले ल्याएको छु। र यदि मैले कुनै कम्पनीहरू अरू छुट्याएको छु भने चाहिँ तपाईँहरूले कमेन्टमा लेखिदिनु होला र यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई फलो गर्दै गर्नुहोला। हस् त, धन्यवाद। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।